आज खास हाम्रो भाइको भाकल होइन त?
हजुर।
हजुर।
के छ यो भाकल पाथिभरा मन्दिरमा राखिरहँदाखेरि आफ्नो मनोकाङ्क्षाहरू कतिको पुरा हुँदो रहेछ?
पुरा भएरै आएको।
पुरा भएरै आएको है?
साँचो मनले भाकल राखेपछि पुरा हुन्छ।
हो। तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
हामी धरानबाट।
धरानबाट?
हजुर।
पहिलोचोटि आउनुभएको कि?
पहिलोचोटि आएको हामी।
कस्तो लाग्यो यो ठाउँ?
एकदम राम्रो छ।
राम्रो हो?
हजुर।
अनि पाथिभरा मन्दिरको पनि दर्शन गर्नुभयो?
हजुर, पाथिभरा दर्शन गर्नु अनि घुम्नु भनेर आएको।
पाथिभरा मन्दिरमा त्यस्तो कुनै भाकलहरू थियो?
भाकल साकल केही थिएन, हामी दर्शन गर्ने भनेर।
दर्शन गर्नुभयो। कस्तो लाग्यो तपाईँलाई यो पाथिभरा मन्दिर?
एकदम रमाइलो छ, घाम पनि लाग्यो, पारिलो छ, रमाइलो छ, दर्शन गरियो भगवान् जेस खुसी छौँ।
पारिलो छ। खुसी हुनुहुन्छ है?
हजुर।
घुम्नु पिकनिक खानु आएको भाइ।
पिकनिक खान आउनुभएको थियो? अनि पिकनिक खान आएको बेला चाहिँ नि पाथिभरा मन्दिरको पनि दर्शन गरौँ भनेर आउनुभयो।
हजुर।
कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ?
एकदम राम्रो छ भाइ।
तराईमा त वरपर देखिँदैन, अग्लो डाँडा काँडा देखिँदैन, यहाँबाट त संसार देखिन्छ होइन? पहिलोचोटि आउनुभएको हो?
पहिलोचोटि।
कहिले आएको थिएन। जस पहाड मन पर्यो?
राम्रो छ।
पहिले आउँदा र अहिले आउँदा के फरक पाउनुभयो?
धेरै फरक नि, पहिला यस्तो थिएन नि।
यस्तो थिएन है?
पहिला त व्यवस्थित भएको छ अहिले।
अहिले जस राम्रो बनाएको छ होइन त?
राम्रो बनाएको छ।
तराईतिर बस्ने मान्छे होइन त, हुन त भेटार नजिकै छ, भेटारबाट पनि विभिन्न ठाउँहरू देखिन्छ, अवलोकन गर्न पाइन्छ। तर यो ठाउँ र भेटारलाई तुलना गर्दाखेरि चाहिँ यहाँबाट राम्रो दृश्य देखिने कि भेटारबाट?
यहाँबाट धेरै राम्रो, धेरै राम्रो।
देखिँदैन नि मजाले।
मजाले देखिँदैन है। भक्तजनहरूले ल्याएको परेवा राख्ने ठाउँ चाहिँ एकदमै व्यवस्थित तरिकाले बनाइएको रहेछ। यसरी तार जाली है, बस्ने गुणहरू पनि एकदम राम्रो। ल साथीहरू, आज पनि म बसन्तपुरदेखि केही मासतिर रहेको तिन्जुरे क्षेत्र आइपुगेको छु। ल तिन्जुरे पाथिभरा मन्दिर क्षेत्र चाहिँ यस्तो छ है। ल आजको मौसम एकदम राम्रो छ। आज शनिबार भएको कारणले गर्दाखेरि एकदमै पर्यटकहरू पनि यो ठाउँ घुम्नको लागि आउनुभएको छ। यहाँ तल त एकदमै अहिले आज चाहिँ नि होइन पिकनिक सायद खाने ग्रुप पनि हुनुपर्छ। ल यसरी खानाहरू पकाइरहेको छ, खाना पकाउँदै गरेको होइन, पुरै एकदम बब्बाल देखिएको छ है। आजको बिहानको चाहिँ नि भ्यू चाहिँ एकदमै राम्रो देखिएको छ। र यहाँ एउटा घर एकदमै निर्माण गरिरहेको छ, सायद यो होटलको लागि निर्माण गरेको हुनुपर्छ। यो ठाउँमा अलिकति राम्रो होटलको व्यवस्था नभएको कारणले गर्दाखेरि अहिले होटलहरू बनिरहेको रहेछ। यसरी यो ठाउँमा होटल बन्नुपर्छ, एउटा राम्रो होटल बन्नुपर्छ, लज पनि राम्रो बन्नुपर्छ। आज हाम्रो ग्रुपमा फर्स्ट टाइम आउने को को हुनुहुन्छ? तपाईँ फर्स्ट टाइम आउनुभएको? कहिले आउनु भएको थिएन है?
योसँग कि दाइ 12 चोटि चाहिँ भयो होला हौ।
12 चोटि भनेपछि त रेगुलर रहेछ नि होइन? तपाईँ चाहिँ फर्स्ट टाइम आउनुभयो, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो है? झन् यो माथि अब यो पाथिभरा जुन मन्दिर छ त्यहाँबाट त झन् एकदम बबाल भ्यू देखिन्छ, एकदम राम्रो छ।
दुईजना नै फर्स्ट टाइम नै।
ए यता नानीहरू पनि फर्स्ट टाइम।
छोरी पनि फर्स्ट टाइम।
ल ठिक छ, अब चाहिँ हामी जान्छौँ होइन त। ल पाथिभरा मन्दिरको गेट र हाम्रो भाइ बहिनी ज्वाइँहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ नि अब मन्दिरतर्फ प्रस्थान हुँदैछ। अलि उफ्र्यो भान्जी, तिमी अलि उफ्रिनु सकेन। आज खास कसको भाकल हो बहिनी पाथिभरा मन्दिरमा?
भाइको।
ए हाम्रो भाइको भाकल हो। ल ठिक छ।
तिमीले बजाउने? आऊ म बजाउनु त्यो बजाउनु
लु गर्दै हिँड्नु है भाइ, गर्दै हिँड्नु नानीको बोकेको ऊ सामान बोकेर।
धागो पनि बाँध्दै जाने हो?
भाइले
ए धागो यहीँबाट बाँध्ने होला कि अलि माथिबाट? यहीँबाट बाँध्नु पऱ्यो नि होइन? ए के छ यो पाथिभरामा तपाईँ कतिचोटि आउनुभयो
अस्ति एकचोटि आएको परपर।
हो? यहाँ चाहिँ माथि मन्दिरमा भाकल गरेपछि भाकल गरेको पुग्छ भन्छ होइन, तपाईँलाई कतिको विश्वास छ?
हजुर, विश्वास गरेर नै आएको
हो, पुगिरहेछ नि त, भाकल गरेको पुगिरहेछ।
पुगिरहेको छ। नानीहरू हिजो अस्ति पनि आएको, आउनु त
ए अस्ति पनि आएको थियो
छोरो आएको छ।
छोरा। आज विशेष गरी हाम्रो भाइको भाकल पाथिभरा मन्दिरमा है, र यसरी पूजा गर्ने तयारी गरिरहेको छ भाइले, अगरबत्ती सल्काउँदैछ।
दर्शन गर्दा भइहाल्यो नि।
धागोले त पुग्छ नि होइन, यो त पुग्ने नै दिएको हुन्छ होइन? पुग्ने नै दिएको हुन्छ होला। ल यसरी धागो बाँध्दै मन्दिरसम्म लानुपर्ने हुन्छ सुरु पोइन्टबाट। आफूले भाकल गरेको पुरा भएर भाइले चाहिँ नि यसरी चाहिँ धागो बाँधिरहेको छ। ल हाम्रो भाइ चाहिँ नि धागो तान्दै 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 है ठ्याक्कै अब टपमा निस्किसकेको छ है। ल टपमा निकै माथि निकै हाइटमा आएर यहाँसम्म आइपुगेको छ। अन्तिम कहाँ हो भाइ? अब त्यसलाई कहाँसम्म पुऱ्याउने? ओहोरतिर हो त्यसम्म इन्डिङ गरिदेऊ न, त्यही होला, त्यही मात्रै हो जस्तो लाग्यो।
पानी चाहिँ गाह्रो भयो।
हजुर
ए निर्मला नै गाह्रो भयो।
ए कतिको सास बढ्यो बहिनीको?
अब मलाई त एकदम गाह्रो भयो यहाँ आइपुग्नु।
आइपुगिहाल्यो नि अब त आइपुग्यो। ल अहिले चाहिँ हामी पाथिभरा मन्दिर क्षेत्रमा आइसकेका छौँ है। ल टक्कै मन्दिरमा हामी आइसक्यौँ। निकै भिड देखिन्छ मन्दिरमा। ल यस्तो दामी आज चाहिँ मौसम सफा छ नि त, त्यसले गर्दाखेरि नजिकै हिमालहरू राम्रो देखिएको छ आज चाहिँ। के भयो भान्जीलाई, के भयो भान्जालाई? भान्जा कि भान्जी पो हो? भान्जी। ल आज चाहिँ एकदमै खुल्ला मौसम भएको कारण है यो पाथिभरा मन्दिरबाट चाहिँ यति सुन्दर भ्यूहरू देखिएको छ। ओहो ल यो अगाडि तपाईँ देख्न सक्नुहुन्छ हिमाल एकदमसँगले सफा देखिएको छ। त्यसै गरी यता देख्न सक्नुहुन्छ आज शनिबार एकदम है भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ।
त्यही त म हेर्दैछु।
ल जुत्ता आज त धेरै नै भिड रहेछ है। ल
नाम त अगाडि छ त अनि मोहन ढकाल।
ए यहाँ ल
यो कि
यहाँबाट चाहिँ कुम्भकर्ण हिमाल पनि देख्न सकिन्छ। ल यो साइड पनि धेरै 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 घुम्न आउनुभएको रहेछ है। यो साइड पनि एकदमै यहाँको सुन्दर भ्यू हेरिरहेको दृश्य देख्न सकिन्छ। र यो पारी देखिएको ल कुम्भकर्ण हिमाल, त्यस पछाडि यहाँबाट गुफा पोखरी पनि देखिन्छ है साथीहरू। गुफा पोखरीभन्दा केही माथिको भाग, यो माथि सबैभन्दा यो अन्तिमको यो अग्लो डाँडा चाहिँ, यो अन्तिमको अग्लो डाँडा चाहिँ यो मेन्छेम डाँडा, त्यसैको फेदमा गुफा पोखरी। ल यस्तो छ। यहाँ चाहिँ है भक्तजनहरूले ल्याएको परेवा राख्ने ठाउँ चाहिँ एकदमै व्यवस्थित तरिकाले बनाइएको रहेछ। यसरी तार जाली है, बस्ने गुणहरू पनि एकदम राम्रो होइन। ल यस्तो राम्रो बनाइएको रहेछ है। ल यहाँ परेवा, ल परेवा राख्ने ठाउँ, ल निकै रहेछ परेवाहरू पनि, तर त्यस एकदमै व्यवस्थित तरिकाले है बनाइएको रहेछ यो ठाउँ त। ल ल हेर्नुहोस् त जाली, कहीँबाट पनि उम्केर जान चाहिँ नसक्ने गरी।
हामीले त्यत्तिकै लगायौँ कि अब घर गएर धुनुपर्छ।
अरू भन्दा पनि त्यहाँ छिटो हुन्छ कि फोटो खिच्नेले भुलाएको छ क्या।
11वटा।
अहिले चाहिँ पूजा सकिएर भाइ बहिनीहरू निस्किसकेको छ। ल आज खास हाम्रो भाइको भाकल होइन त,
हजुर।
के छ यो भाकल पाथिभरा मन्दिरमा राखिरहँदाखेरि आफ्नो मनोकाङ्क्षाहरू कतिको पुरा हुँदो रहेछ?
पुरा भएर
पुरा भएरै आएको।
पुरा भएरै आएको है।
साँचो मनले भाकल राखेपछि पुरा हुन्छ।
हो, भन्न मिल्छ त्यस्तो के भाकल राखेको थियो?
त्यो चाहिँ
जस पुरा भयो होइन त, पुरा भएर मन प्रसन्न भएर पाथिभरा मन्दिर पाथिभरा देवीसँग विश्वास भएर आज भाकल पुरा गर्न आएको होइन त।
हजुर।
ल
विश्वास छ धेरै पाथिभरा माताको, हजुर,
धेरै विश्वास है। यहाँ जे माग्यो त्यो पाइन्छ होइन त?
पाइँदो रहेछ हाम्रो,
पाइँदो रहेछ, पुरा हुँदो रहेछ होइन।
कसले पायो?
अब पाउने जे छ नि मनोकाङ्क्षा पुरा हुँदो रहेछ। तपाईँ त पहिलोचोटि आउनुभयो होइन?
हजुर, त पहिलोचोटि आयो। धेरै राम्रो रहेछ, फेरि फेरि आउनेछ।
धेरै राम्रो छ। तपाईँले कुनै भाकल राख्नुभयो?
खासै त्यस्तो भाकल राखेँ राखिनँ त्यो त भन्नु हुँदैन।
अनि फेरि अब आउँछु मैले पनि भनेर एउटा मनमा एउटा भाकल राखेको हुन्छ नि त।
ए आउनुपर्छ, रमाइलो रहेछ, घुम्नुपर्छ, भाकल राख्नु राम्रो रहेछ। त्यही हो।
त्यसै गरी यहाँ हाम्रो एकजना दिदी देख्दैछु, तपाईँ कुन ठाउँबाट आउनुभएको?
हामी मृगोलिया।
मृगौलिया भनेको कुन ठाउँ हो?
बेलडाङ्गी।
बेलडाङ्गी।
गच्चिया बेलडाङ्गी।
गच्या, गच्या थाहा छ, गच्या थाहा छ।
साँच्चै गच्चिया बेलडाङ्गी
हो। के छ तपाईँहरू यो ठाउँ घुम्न आउनुभएको कि तपाईँहरूको भाकल थियो?
होइन, हामी घुम्नु पिकनिक खानु आएको।
पिकनिक खान आउनुभएको थियो। अनि पिकनिक खान आएको बेला चाहिँ नि पाथिभरा मन्दिरको पनि दर्शन गरौँ भनेर आउनुभयो। कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ?
एकदम राम्रो छ भाइ।
तराईमा त वरपर देखिँदैन, अग्लो डाँडा काँडा देखिँदैन, यहाँबाट त संसार देखिन्छ होइन?
हजुर, संसार देखिन्छ।
संसार देखिन्छ।
पहिलोचोटि आउनुभएको हो?
पहिलोचोटि भाइ।
पहिलोचोटि कहिले आएको थिएन।
कहिले आएको थिएन? जस पहाड मन पर्यो
मन पर्यो।
राम्रो छ।
अनि अब फर्किँदै हुनुहुन्छ।
फर्किँदै अब।
फर्केको भाइ।
ल राम्रोसँग जानु होला, हस् त, शुभ यात्रा।
हजुर, हुन्छ।
ल।
भान्जे के छ, कस्तो लाग्यो भन त तिमीलाई यो ठाउँ? जाडो भएको छ त होइन? घाम लागिरहेको छ नि त होइन? पहिले कहिले आउनुभएको थियो तपाईँ?
पहिला यो निकै निकै साल अगाडि हो, यहाँ बिहे थियो कि तल, त्यहाँबाट माथि आयौँ हामी।
पहिले आउँदा र अहिले आउँदा के फरक पाउनुभयो?
धेरै फरक नि, पहिला यस्तै थिएन नि।
यस्तो छैन है,
पहिला त व्यवस्थित भएको छ अहिले, राम्रो बनाएको छ।
अहिले जस राम्रो बनाएको छ नि त। आयो आयो, खै आऊ न, आऊ यता आऊ न, आऊ।
मजाले राम्रै मजै लाग्यो त।
तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
हामी धरानबाट।
धरानबाट।
हजुर,
पहिलोचोटि आउनुभएको कि?
पहिलोचोटि आएको हामी।
कस्तो लाग्यो यो ठाउँ?
एकदम राम्रो छ।
राम्रो हो?
हजुर
अनि पाथिभरा मन्दिरको पनि दर्शन गर्नुभयो?
हजुर, पाथिभरा दर्शन गर्नु अनि घुम्नु भनेर आएको।
पाथिभरा मन्दिरमा त्यस्तो कुनै भाकलहरू थियो?
बाकल साकल केही थिएन, हामी दर्शन गर्ने भनेर आएको।
हो, दर्शन गर्नुभयो।
हजुर,
कस्तो लाग्यो तपाईँलाई यो पाथिभरा मन्दिर?
एकदम रमाइलो छ, घाम पनि लाग्यो, पारिलो छ, रमाइलो छ, दर्शन गरियो भगवान्, जेस खुसी छौँ।
पारिलो छ, खुसी हुनुहुन्छ है?
हजुर, फर्स्टचोटि आएको हो नि त, म यता आएको थिइनँ।
ए पहिलोचोटि आउनुभयो।
हजुर, फर्स्टचोटि नै हो।
कतिको चर्चा छ तल तपाईँहरूको ठाउँमा?
ए यहाँको त धेरै धेरै छ।
धेरै छ है?
हजुर,
भनेपछि तलको मान्छेहरू एकचोटि चाहिँ पाथिभरा मन्दिर घुम्न, तिन्जुरे घुम्न जाउँ।
तिन्जुरे पाथिभरा भन्दा पनि तिन्जुरे र यो गुराँस फुलेको बेलामा जम त्यतिखेर एकदमै तहल्कै मचाउँछ।
तलकै चाहिँ एकदम सुन्दर छ यो ठाउँ।
अनि त्यसको साथसाथै अहिले झन् पाथिभरा मन्दिर पनि छ।
यो मन्दिरले पनि अर्को पुनः चाहिँ पर्यटकहरूलाई आकर्षण थपेको छ भनौँ होइन त।
हजुर हजुर, हुन्छ।
यो मन्दिरमा त फेरि के छ भने स्वच्छ मनले जे माग्यो त्यो प्राप्ति हुन्छ भन्ने पनि होइन भनाइ छ।
हजुर हजुर।
तपाईँले के माग्नुभयो?
अब भगवान्सँग मागेको वर अब प्राप्ति हुन्छ। सबैलाई बाहिर सुनाउनु भन्दा आत्मामै छ, मागेको छ, पुरा गर्छ।
हो, माग जे भएको छ पक्कै पनि।
हजुर, पक्कै माग्नकै लागि भनेर आएको हो, मागेको छौँ, त्यही त।
ए ल, तपाईँको मनोकामना पुरा होस्, पाथिभरा मन्दिर, पाथिभरा देवीले होइन सुख शान्ति प्राप्त होस्।
हजुर, मनोकामना पुरा हुन्छ, त्यही त, सुख शान्ति होइन।
ल हस् त, धन्यवाद।
हस् हुन्छ।
हजुर
हजुर, मै हामी सँगै आएको।
ए तपाईँहरूकै परिवार?
हजुर
हजुर, मेरै परिवार हो।
ए ल, बुनलाई कस्तो लाग्यो? तिमी पनि फर्स्ट टाइम हो यो ठाउँ?
हजुर, रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
हजुर।
तर तराईतिर बस्ने मान्छे होइन त, हुन त भेटार नजिकै छ, भेटारबाट पनि विभिन्न ठाउँहरू देखिन्छ, अवलोकन गर्न पाइन्छ।
हजुर,
तर यो ठाउँ र भेटारलाई तुलना गर्दाखेरि चाहिँ यहाँबाट राम्रो दृश्य देखिने कि भेटारबाट?
यहाँबाट नि उहाँ त देखिँदैन नि मजाले।
यहाँबाट धेरै राम्रो, धेरै राम्रो।
मजाले देखिँदैन है।
त्यहाँ देखिने भनेको भेटाबाट त्यो एउटा बजार मात्रै ध्रुप्प देख्छ, यहाँबाट पनि धेरै टाढा टाढासम्मको पनि देखिन्छ।
यहाँ त यो अलिकति अब नयाँ मान्छेहरू आउँदाखेरि ठ्याक्कै ठाउँ चिन्न सक्दैन, तर यहाँबाट विभिन्न जिल्लाहरू देखिन्छ, जिल्लाको सदरमुकामहरू देखिन्छ।
हजुर, कताबाट पो पर्छ त्यो तिनवटा उयो भनेको?
यहाँबाट तपाईँको पाँचथर देख्न सक्नुहुन्छ, ताप्लेजुङ देख्न सक्नुहुन्छ, भोजपुर देख्न सक्नुहुन्छ है, शङ्खसभाको खाँदबारी पनि देखिन्छ,
हजुर,
सँगसभा।
शङ्खसभा सबै देखिन्छ यहाँबाट।
चिसो पो भयो।
जस रमाइलो भएको छ नि होइन यो ठाउँमा आउँदाखेरि।
हजुर, रमाइलो भएको छ।
ल घुम्नु होला बहिनीहरू, ल
हस्।